ओम शान्ति। आज 15 तारिकको बाणी छ, 15/3/2025 सारमा बाबा बताउनुहुन्छ, मिठे बच्चे अब फर्केर घर जानु छ, त्यसैले देहसहित देहका सबै सम्बन्धलाई भुलेर एक बाबालाई याद गर, यही हो सच्चा गीताको सार। मिठे बच्चे अब फर्केर घर जानु छ, त्यसैले देहसहित देहका सबै सम्बन्धलाई भुलेर एक बाबालाई याद गर, यही हो सच्चा गीताको सार। प्रश्न, तिमी बच्चाहरूको सहज पुरुषार्थ के हो? उत्तर, बाबा भन्नुहुन्छ, तिमी एकदम मौनमा रहने गर। मौनमा रह्यौ भने बाबाको वर्षा लिन सक्छौ। बाबालाई याद गर्नु छ, सृष्टि चक्रलाई घुमाउनु छ। बाबाको यादले तिम्रा विकर्म विनाश हुन्छन्, आयु लामो हुन्छ र चक्रलाई जान्नाले चक्रवर्ती राजा बन्छौ। यही हो सहज पुरुषार्थ। ओम शान्ति। मिठा प्यारा रुहानी बच्चाहरूप्रति रुहानी बाबाले फेरि सम्झाइरहनु भएको छ, दिनौँ ज्ञान दिनुहुन्छ। बच्चाहरूले त सम्झन्छन्, वास्तवमा हामीले कल्प पहिला जस्तै गीताको ज्ञान पढिरहेका छौँ, तर श्रीकृष्णले पढाउँदैनन्, परमपिता परमात्माले हामीलाई पढाउनुहुन्छ। उहाँले नै हामीलाई फेरि राजयोग सिकाइरहनु भएको छ। तिमीले अहिले डाइरेक्ट भगवानबाट ज्ञान सुनिरहेका छौ। हिन्दूहरूका सारा कुरा गीतामा नै आधारित छन्। त्यस गीतामा पनि लेखिएको छ र रुद्र गीता ज्ञान यज्ञ रचियो। यो यज्ञ पनि हो भने पाठशाला पनि हो। बाबाले जब सच्चा गीता सुनाउनुहुन्छ अनि हामीले सद्गति प्राप्त गर्छौँ। मानिसहरूले यो बुझेका छैनन्। बाबा जो सर्वका सद्गति दाता हुनुहुन्छ उहाँलाई नै याद गर्नु छ। गीता पढ्दै आए पनि रचयिता र रचनालाई नजान्नाले नेति नेति भन्दै आएका छन्। सच्चा गीता त सच्चा बाबा नै आएर सुनाउनुहुन्छ। यो हो विचार सागर मन्थन गर्ने कुरा। जो सेवामा हुन्छन् उनीहरूको राम्रोसँग ध्यान जान्छ। बाबाले भन्नुभएको छ, हरेक चित्रमा अवश्य लेखिएको होस्, ज्ञानका सागर पतित पावन गीता ज्ञानदाता परम पिता परमात्मा परम शिक्षक परम सद्गुरु शिव भगवानुवाच। यी शब्द त अवश्य लेख, जसले गर्दा मनुष्यहरूले बुझ्न सक्छन्। त्रिमूर्ति शिव परमात्मा नै गीताका भगवान हुनुहुन्छ, न कि कृष्ण। विचार पनि यसैमा लेखाइन्छ। हाम्रो हो मुख्य गीता। बाबाले दिन प्रतिदिन नयाँ नयाँ पोइन्टहरू पनि दिइरहनुहुन्छ। यस्तो विचार आउनु हुँदैन, पहिले बाबाले किन भन्नु भएन। ड्रामामा थिएन। बाबाका मुरलीबाट नयाँ नयाँ पोइन्टहरू निकाल्नुपर्छ। लेख्छन् पनि उत्थान र पतन भनिन्छ पनि भारतखण्डको उत्थान र पतन। उत्थान अर्थात् दैवी राज्यको निर्माण, 100% पवित्रता, शान्ति सम्पन्नताको स्थापना हुन्छ। फेरि आधा कल्पपछि पतन हुन्छ, आसुरी राज्यको पतन। उत्थान र निर्माण दैवी राज्यको हुन्छ, पतनको साथै विनाश लेख्नुपर्छ। तिम्रो सारा पुरुषार्थ गीतामा आधारित छ। बाबाले नै आएर सच्चा गीता सुनाउनुहुन्छ। बाबाले दिनौँ यसमा नै सम्झाइरहनुहुन्छ। बच्चाहरू त आत्मा नै हुन्। बाबा भन्नुहुन्छ, यस देहको सारा विस्तारलाई भुलेर आफूलाई आत्मा सम्झ। आत्मा शरीरबाट अलग भएपछि सबै सम्बन्ध भुल्छ। त्यसैले बाबाले पनि भन्नुहुन्छ, देहका सबै सम्बन्ध छोडेर आफूलाई आत्मा सम्झेर म परमपिता परमात्मा शिव बाबालाई याद गर। अब घर जानु छ, फर्केर जानको लागि नै आधा कल्प यति भक्ति गरेका हौ। सतयुगमा त कसैले फर्केर जाने पुरुषार्थ गर्दैनन्। त्यहाँ त सम्मुख सुख नै सुख हुन्छ। गाउँछन् पनि दुःखमे सिमरण सब करे सुखमे करे न कोही। तर सुख कहिले हुन्छ, दुःख कहिले हुन्छ यो बुझेका छैनन्। हाम्रा सबै कुरा गुप्त छन्। हामी पनि रुहानी मिलिट्री हौँ नि, शिव बाबाका शक्ति सेना हौँ। यसको अर्थ पनि कसैले बुझेका छैनन्। दैवी देवी आदिको यति पूजा गरेर फेरि पूजा हुन्छ, तर कसैको बारेमा पनि कसैले जानेका छैनन्। जसको पूजा गर्छन् उसको जीवनी त जान्नुपर्छ नि। उँचा भन्दा उँचा शिवको पूजा हुन्छ, फेरि ब्रह्मा विष्णु शङ्करको, फेरि लक्ष्मीनारायण राधाकृष्णका मन्दिर छन्। अरू कसैको त पूजा हुँदैन। एउटै शिव बाबा कति भिन्न भिन्न नाम राखेर मन्दिर बनाएका छन्। अहिले तिम्रो बुद्धिमा सारा चक्र छ। ड्रामाका मुख्य कलाकार पनि हुन्छन् नि। त्यो हो हदको ड्रामा, यो हो बेहदको ड्रामा। यसमा मुख्य को को छन् यो तिमीलाई थाहा छ। मानिसहरूले त भनिदिन्छन् रामजी संसार बनेकै होइन, यसमा पनि एक शास्त्र बनिएको छ, अर्थ केही पनि बुझेका छैनन्। बाबाले बच्चाहरूलाई सहज पुरुषार्थ गर्न सिकाउनु भएको छ। सबैभन्दा सहज पुरुषार्थ हो तिमी चुप लाग। चुप रहनाले नै बाबाको वर्षा लिन सक्छौ। बाबालाई याद गर्नु छ, सृष्टि चक्रलाई याद गर्नु छ। बाबाको यादले तिम्रो विकर्म विनाश हुन्छ, तिमी निरोगी बन्छौ, आयु लामो हुन्छ। चक्रलाई जान्नाले चक्रवर्ती राजा बन्छौ।
अहिले छौ नर्कको मालिक, फेरि स्वर्गको मालिक बन्छौ। स्वर्गको मालिक त सबै बन्छन्, फेरि त्यसमा पद हुन्छ। जति आफू समान बनाउनेछौ त्यति उच्च पद मिल्छ। अविनाशी ज्ञान रत्नहरूको दान नै गर्दैनौ भने त्यसको सट्टा के मिल्छ? कोही धनवान बन्यो भने भनिन्छ उसले पुनर्जन्ममा राम्रो दान पुण्य गरेको रहेछ। अहिले बच्चाहरूलाई थाहा छ रावण राज्यमा त सबैले पाप नै गर्छन्। सबैभन्दा पुण्य आत्मा हुन् श्री लक्ष्मी नारायण। यो ब्राह्मणहरूलाई पनि हो, ब्राह्मणहरूलाई पनि ऊँचा मानिन्छ। जसले सबैलाई ऊँचा बनाउँछ त्यो त प्रारब्ध हो। यी ब्रह्मामुख वंशावली ब्राह्मण कुलभूषणले श्रीमत अनुसार यो श्रेष्ठ कर्तव्य गर्छन्। ब्रह्माको नाम मुख्य छ, त्रिमूर्ति ब्रह्मा भनिन्छ नि। अहिले त तिमीलाई हरेक कुरामा त्रिमूर्ति शिव भन्नुपर्छ। ब्रह्माद्वारा स्थापना, शङ्करद्वारा विनाश, यो त गायन गरिएको छ। विराट रूप पनि बनाउँछन्, तर त्यसमा न शिवलाई देखाउँछन् न ब्राह्मणहरूलाई देखाउँछन्। यो पनि तिमी बच्चाहरूले सम्झाउनु छ। तिमीहरूमा पनि यथार्थ रीति मुस्किल कसैको बुद्धिमा बस्छ। अथवा पोइन्टहरू छन् नि, जसलाई टपिक पनि भनिन्छ। कति टपिक मिल्छन्। सच्चा गीता भगवानबाट सुन्नाले मनुष्यबाट देवता विश्वको मालिक बनिन्छ। टपिक कति राम्रो छ, तर सम्झाउने पनि अक्कल चाहिन्छ नि। यो कुरा स्पष्ट लेख्नुपर्छ, जसले गर्दा मानिसहरूले बुझ्छन् र सोध्छन्। कति सजिलो छ। एक एक ज्ञानको पोइन्ट लाखौँ करोडौँ रुपियाँको छ, जसले गर्दा तिमी केबाट के भन्छौ। तिम्रो एकदम कदम कदममा पदम छ। त्यसैले देवताहरूलाई पनि पदमको फुल देखाइन्छ। तिमी ब्रह्मामुख वंशावली ब्राह्मणहरूको नाम नै गुम गरिदिएका छन्। ती ब्राह्मणहरूले काखीमा शास्त्र गीता लिन्छन्। अहिले तिमी हौ सच्चा ब्राह्मण, तिम्रो बुद्धिमा छ सत्य, उनीहरूको बुद्धिमा छ कुरम। कुरम माने शास्त्र। तिम्रो बुद्धिमा सत्य ज्ञान छ, उनीहरू तिम्रो बुद्धिमा सत्यम छ, उनीहरूको बुद्धिमा कुरम भनेको शास्त्र छ, अर्थात् झुटो। त्यसैले तिमीलाई नशा हुनुपर्छ। हामीले त श्रीमत अनुसार स्वर्ग बनाइरहेका छौँ। बाबाले राजयोग सिकाइरहनु भएको छ। तिमीसँग कुनै पुस्तक छैन, तर यो साधारण ब्याज नै तिम्रो सच्चा गीता हो। तिमीसँग कुनै पुस्तक छैन, तर यो साधारण ब्याज नै तिम्रो सच्चा गीता हो। यसमा त्रिमूर्तिको पनि चित्र छ, त्यसैले सारा गीता यसमा आउँछ। सेकेन्डमा सारा गीता सम्झाइन्छ। यस ब्याजद्वारा तिमीले सेकेन्डमा कसैलाई पनि सम्झाउन सक्छौ। उहाँ तिम्रो पिता हुनुहुन्छ, उहाँलाई याद गर्नाले तिम्रा पाप भस्म हुन्छन्। ट्रेनमा जाँदा, हिँड्दा डुल्दा जो मिले पनि तिमीले उनलाई राम्रोसँग सम्झाऊ। श्रीकृष्णपुरीमा त सबै जान चाहन्छन्। यस पढाइबाट यो बन्न सक्नुहुन्छ। पढाइबाट राजधानी स्थापना हुन्छ। अरू धर्म स्थापकहरूले कुनै राजधानी स्थापना गर्दैनन्। तिमीलाई थाहा छ, हामीले भविष्यका जन्मको लागि राजयोग सिक्छौँ। यो पढाइ कति राम्रो छ। केवल दिनौँ 1 घन्टा पढ पुग्यो। त्यो पढाइ त 4-5 घन्टाको लागि हुन्छ। यहाँ त 1 घन्टा पनि पर्याप्त छ। त्यसमा पनि सबैको समय यस्तो छ जुन सबैलाई फ्री हुन्छ। बाँकी कोही बन्धनमा छन्, सबैले आउन सक्दैनन् भने अर्कै समय राखिएको छ। ब्याज लगाइएको होस्, जहाँसुकै जाऊ, सन्देश दिँदै जाऊ। अखबारमा त ब्याज राख्न सकिँदैन, एकातिर मात्र राख्न सकिन्छ। मानिसहरूले नसम्झाएसम्म यसरी त बुझ्न सक्दैनन्। छ धेरै सजिलो, यो धन्दा त जसले पनि गर्न सक्छ। ठिकै छ, स्वयंले याद नगरोस्, अरूलाई पनि याद दिलाओस्, त्यो पनि राम्रो। अरूलाई देही अभिमानी बन भन्नेहरू स्वयं देह अभिमानी भयो भने के न के विकर्म भइरहन्छ। सबैभन्दा पहिला तुफान मनसामा, फेरि कर्मणामा आउँछ। मनसामा धेरै तुफान आउँछ, त्यसमा फेरि बुद्धिले काम लिनुपर्छ। नराम्रो काम कहिले गर्नु छैन, राम्रो काम गर्नु छ। सङ्कल्प राम्रा पनि हुन्छ, नराम्रा पनि आउँछन्। नराम्रा विचारलाई रोक्नुपर्छ। यो बुद्धि बाबाले दिनुभएको छ, अरू कसैले बुझ्न सक्दैन। उनीहरूले त गलत काम नै गरिरहन्छन्। तिमीले अहिले ठिक काम मात्रै गर्नु छ। राम्रो पुरुषार्थले ठिक काम हुन्छ। बाबाले त हरेक कुरा धेरै राम्रोसँग सम्झाइरहनुहुन्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते। धारणा नम्बर 1, यो एक एक ज्ञान रत्न लाखौँ करोडौँ रुपियाँको छ। यसलाई दान गरेर कदम कदममा पदमको कमाई जम्मा गर्नु छ। आफू समान बनाएर उच्च पद पाउनु छ। 2 नम्बर, विकर्मबाट बच्नको लागि देही अभिमानी बन्ने पुरुषार्थ गर्नु छ। मनसामा कहिलेकाहीँ नराम्रो सङ्कल्प आयो भने त्यसलाई रोक्नुपर्छ, राम्रा सङ्कल्प चलाउनुपर्छ। कर्म इन्द्रियहरूबाट कहिल्यै कुनै उल्टो कर्म गर्नु छैन।
वरदान छ, रुहानियतको प्रभावद्वारा फरिस्तापनको मेकअप गर्ने सबैका स्नेही भव। जुन बच्चाहरू सदा बापदादाको सङ्गमा रहन्छन् उनीहरूलाई सङ्गको रङ यस्तो लाग्छ, हरेक को अनुहारमा रुहानियतको प्रभाव देखिन्छ। जुन रुहानियतमा रहँदा फरिस्तापनको मेकअप स्वतः हुन्छ। जसरी मेकअप गरेपछि जो कोही पनि आफ्नो भए पनि फेरिन्छ, मेकअप गरेपछि सुन्दर देखिन्छ। यहाँ पनि फरिस्तापनको मेकअपले चम्कन थाल्नेछ र यो रुहानी मेकअपले सबैको स्नेही बनाइदिन्छ। स्लोगन छ, ब्रह्मचर्य, योग तथा दिव्य गुणहरूको धारणा नै वास्तविक पुरुषार्थ हो। ब्रह्मचर्य, योग तथा दिव्य गुणको धारणा नै वास्तविक पुरुषार्थ हो। मातेश्वरी जीका अनमोल महावाक्य। कर्मबन्धन तोड्ने पुरुषार्थ। धेरै मानिसहरूले प्रश्न गर्छन्, हामीले के गर्नुपर्छ, कसरी आफ्नो कर्मबन्धन तोड्न सकिन्छ? बाबालाई हरेकको जन्मपत्री थाहा छ। बच्चाहरूको काम हो एकपटक आफूले दिलैदेखि बाबामा समर्पित हुने, आफ्नो जिम्मेवारी उहाँको हातमा दिने, फेरि के गर्नुपर्छ हरेकलाई सुझाव दिनुहुन्छ। सहारा पनि यथार्थमा लिनु छ, बाँकी यस्तो होइन केवल सुनिराख अनि आफ्नै मतमा चल। बाबा साकारमा हुनुहुन्छ, त्यसैले बच्चाहरूले पनि स्थूलमा माता पिता गुरु टिचरको सहारा लिनुपर्छ। यस्तो पनि होइन आज्ञा मिल्यो तर पालना गर्न नसकियोस्, यसरी त अकल्याण नै हुनेछ। त्यसैले आदेश पालना गर्ने पनि हिम्मत चाहिन्छ। चलाउनेवाला त रमजबाज युक्तिदाता हुनुहुन्छ, उहाँलाई थाहा छ यसको कल्याण केमा छ, त्यसैले उहाँले यस्तो निर्देशन दिनुहुन्छ जसबाट कर्मबन्धन तोडिन्छ। कसैको फेरि यस्तो विचार आउनु हुँदैन, बालबच्चा आदिको के होला, यसमा कुनै घरबार छोड्ने कुरा छैन। त्यो त केही बच्चाहरूले को छोड्ने पाठ थियो, यदि त्यो नहुने हो भने अहिले तिम्रो सेवा कसले गर्ने थियो? अब त छोड्ने कुनै कुरा नै छैन। तर परमात्माको बन्नुपर्छ, नडराउ, हिम्मत राख। बाँकी जो डराउँछ ऊ न स्वयं खुसीमा रहन सक्छ न फेरि बाबाको मद्दतगार बन्न सक्छ। यहाँ त उहाँको साथमा पुरा मद्दतगार बन्नु छ। जब जीवन छँदै मर्नेछौ अनि मात्रै मद्दतगार बन्न सक्छौ। कहीँ उल्झिएको छ भने फेरि उसले कसरी मद्दत दिएर पार हुन्छ? त्यसैले बाबासँग मनसा वाचा कर्मणा मद्दतगार बन्नुपर्छ। यसमा अलिकति पनि मोहको रग छ भने त्यसले गिराइदिन्छ। त्यसैले हिम्मत राखेर अगाडि बढ। कहीँ हिम्मतमा कमजोर भयो भने अल्मलिन्छौ। त्यसैले आफ्नो बुद्धिलाई एकदमै पवित्र बनाउनुपर्छ। विकारको अलिकति पनि अंश नहोस्। लक्ष्य कहाँ टाढा छ र चढाइ अलिकति घुमाउरो छ, तर समर्थको सहारा लियो भने न डर हुन्छ न थकाइ लाग्छ। ओम शान्ति।